आज चाहिँ 75 डेसम्म ननस्टप भिडियो हाल्ने च्यालेन्जको चाहिँ 20औँ दिन। आजको टपिक रहेको छ साथी। मैले चाहिँ साथी भन्ने बित्तिकै चाहिँ साथ दिने व्यक्ति भनेर बुझ्छु क्या, जसले चाहिँ साथ दिन्छ। अनि साथीको अर्थ चाहिँ मैले चाहिँ होइन, साथी जो पनि हुनसक्छ, आमा बाउ पनि हुनसक्छ होइन, अथवा एउटा छोरा र बाउ पनि हुनसक्छ, चिन्दै नचिनेको मान्छे पनि हुनसक्छ, धेरै टाढाको पनि हुनसक्छ, आफ्नै जातिको पनि हुनसक्छ, फरक जातिको पनि हुनसक्छ, जो पनि हुनसक्छ कि। साथी भन्ने बित्तिकै मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले मेरो आशमा चाहिँ मैले चाहिँ आश आज के गरेको छु भन्दाखेरि साथ दिने व्यक्ति, यसको मतलब मैले यो भिडियो बनाइरहेको छु होइन, मैले एउटा सपना देखिरहेको छु क्या। सपना चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि म पुरै होइन राम्रोसँग मतलब अब भाइरल हुने, अनि त्यस पछाडि धेरै भ्युज पाउने, लाइक पाउने, कमेन्ट पाउने, तपाईँहरूको माया पाउने भन्ने सपना देखिरहेको छु, सोचिरहेको छु कि यहाँनिर तपाईँहरूले साथ दिनुहुन्छ कि भनेर सोचिरहेको छु। लाखौँ भ्युजको आश गरिरहेको छु, तर लाखौँ भ्युज होइन, तपाईँहरूको माया साथ सोच्नु होइन, पाउँछु कि भनेर आश गर्नु यो ठुलो कुरो पनि होइन क्या। किन भन्दाखेरि तपाईँहरूले चाह्यो भने होइन, जसले यो भिडियो हेरिरहनु भएको छ त्यो व्यक्तिले चाह्यो भने त यो ठुलो कुरो होइन नि त होइन। एक लाइक हानिदिनु, एक कमेन्ट हानिदिनु, अनि त्यस पछाडि सपोर्ट गर्नु। तपाईँहरूको सपोर्टले मैले देखेको सपना है, यो मेरो गल्ती हो। फेरि मैले देखेको सपना तपाईँहरूले पुरा नगर्नु तपाईँको गल्ती होइन, मेरो गल्ती हो। मैले चाहिँ सपना मात्र देखेको छु, खासै मेहनत त गरेको छैन नि त यो भिडियो बनाउनको लागि। योभन्दा अगाडि पनि भिडियोहरू बनाउनु लागि बनाउनु त मैले धेरैवटा भिडियो, 100वटा भन्दा बढी भिडियो बनाइसकेको छु होइन। त्यही पनि त्यो जुन इफोर्ट लगाउँदाखेरि मान्छेले चाहिँ सक्सेस हुन्छ, त्यो इफोर्ट चाहिँ मैले लगाएको छैन नि त, गल्ती मेरै छ। तर पनि अझै पनि आश चाहिँ के छ भन्दाखेरि तपाईँहरूले साथ दिनुभयो भने यो ठुलो कुरो होइन कि होइन। म अहिले कति 1000 सब्सक्राइबरमा छु, 5000, 10,000, 20,000, 1 लाख, 1 मिलियन ठुलो कुरो होइन क्या। तपाईँहरूले चाहनुभयो भने त यो तत्काल हुने चिज हो नि त। तपाईँहरूले माया गरिदिनु भयो भने, अनि तपाईँहरूले पनि त्यत्तिकै माया त गर्नुहुन्न नि होइन। म एउटा अन्जान व्यक्ति भए पनि यदि तपाईँहरूले मलाई चिनेको भए पनि योचोटि चाहिँ मलाई एकचोटि साथ दिनुहोस्। म यति भन्न खोजिरहेको छु, मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। तपाईँको साथ सहयोगले चाहिँ कसैलाई फाइदा हुन्छ भने त मलाई फाइदा हुन्छ एकछिनको लागि, कसैलाई नभनौँ मलाई फाइदा हुन्छ। म एउटा नेपाली नै हुँ। तपाईँहरूले होइन आफूभन्दा म तपाईँहरूभन्दा म सानो छु भने मलाई भाइ सम्झिनुहोस्, तपाईँहरूभन्दा म ठुलो छु भने दाइ अथवा कोही साथी सम्झिनुहोस् होइन। साथी सम्झेर अथवा आफन्त सम्झेर साथ दिनु न। मैले 2-4 रुपियाँ कमाएँ भने होइन नेपालमै आउने हो नि त। म तपाईँ जस्तै एउटा दाजुभाइ होइन, दाजुभाइले कमायो भन्ने हुन्छ नि त। तपाईँहरूलाई मेरो होइन यो एउटा मैले त्यत्तिकै यो ऱ्यान्डमली है, यो ऱ्यान्डमली मेरो थट त्यस्तो आएको थिएन, तर रिक्वेस्ट गर्नु पनि ठुलो त्यस्तो नराम्रो कुरा होइन नि त। अहिले संसारमा होइन मागेन भने केही पनि पाइँदैन पनि, माग्योस् एउटा विनम्रताले माग्यो भने जे पनि पोसिबल पनि छ नि त। मागेन भने त हामीले आफ्नै आमा बाउको कुरा बुझ्दैनौँ, आमा बाउले हाम्रो कुरा बुझ्नुहुन्न, साथीहरूले पनि हाम्रो कुरा बुझ्दैनन् होइन, श्रीमानले श्रीमतीको कुरा बुझ्दैन, श्रीमतीले श्रीमानको, गर्लफ्रेन्डले बोयफ्रेन्डको, हरेक कुराहरू हुन्छ क्या। भनेन भने होइन, मागेन भने पाउँदैन पनि। त्यही भएर मैले चाहिँ यहाँनिर रिक्वेस्ट पनि गरेँ ल है, ठिक छ, केही छैन, मलाई त्यस्तो केही छैन। तपाईँहरूले एक तपाईँको एउटा सानो सहयोगले चाहिँ ठिक छ। मैले चाहिँ मलाई चाहिँ अरू केही पनि भन्दा पनि मेरो एउटा उद्देश्य चाहिँ के छ भन्दाखेरि 1 रुपियाँ भए पनि म अनलाइनबाट कमाउँछु, कमाउनु मन छ कि मलाई चाहिँ। 1 रुपियाँ भए पनि यो अमेरिका, अब यो फेसबुक सायद अमेरिकाले नै बनाएको हो होइन, अनि डलरै आउने हो यसमा भनेको 1 रुपियाँ भए पनि मलाई विदेशी पैसा चाहिँ नेपालमा होइन भित्राउनु मन छ क्या।
कमाउनु मन छ आफ्नै मेहनतले। त्यसैले होप तपाईँहरूले चाहिँ साथ दिनुहुन्छ, तपाईँहरूले माया देखाउनुहुन्छ आशा छ। म चाहिँ नन स्टप 75 डेजसम्म चाहिँ यो भिडियो यस्तै जे भए पनि म ऱ्यान्डमली बनाउने छु। मेरो थट, मैले केही पनि स्क्रिप्टहरू लेखेको छैन, केही पनि गरेको छैन। मलाई जे आएको छ मैले त्यही बोलिदिएको छु। सबैले माया देखाइदिनु होला। म कोसिस गर्छु यस्तै यस्तै धेरै योभन्दा राम्रो, यो यस्तै होइन योभन्दा राम्रो बनाउने कोसिस गर्छु। कुनै बेला नराम्रो पनि होला, कोसिस गर्नु त पाइयो नि। कोसिस गऱ्यो भने सबैभन्दा ठुलो कुरो भनेकै कोसिस गर्नु भन्छन्। म कोसिस गरिरहेको छु, आफ्नो सम्झेर सबैले सपोर्ट गरिदिनु होला। आजलाई चाहिँ यति नै भन्दछु। माया देखाइदिनुहोस्, यो भिडियो भाइरल नै बनाइदिनुहोस्, के छैन। म अब हुन त जसले पनि मैले भने म पनि हेर्नु त कति स्वार्थी छु। मैले आफूलाई मात्र यहाँनिर चाहिँ राखेर भाइरल गरिदिनु, मलाई चाहिँ लाइक गरिदिनु, मलाई चाहिँ यो गरिदिनु त्यो गरिदिनु भनेको छु। तर म तपाईँहरूलाई यो बाचा गर्छु कि मैले यदि केही गरी मैले कमाउँछु भन्ने त यहाँनिर एकदमै अहिलेसम्म चान्सेस थोरै नै छ होइन, त्यही पनि मैले कोसिस गरिरहेको छु। यो कोसिस ननस्टप हो भने त अभियसली नै हुन्छ होला। तर मैले युट्युबबाट कमाएको चाहिँ पहिलो पेमेन्ट चाहिँ म 50% चाहिँ मैले त्यस्ता व्यक्तिहरूलाई दिनेछु जसलाई चाहिँ एकदमै आवश्यक छ के होइन। यो चाहिँ भइहाल्यो। ल त्यस्तै हो, पछि कुरा गरौँला। अहिलेलाई चाहिँ बाई।